त्यो अभिषेकले चाहिँ ज्वारा भाँचिनु पर्थ्यो, रोगको जुवा भाँचिनु पर्थ्यो, बन्धनको जुवा भाँचिनु पर्थ्यो, दासत्वको जुवा भाँचिनु पर्थ्यो, दुष्टको किल्लाहरू भाँचिनु पर्थ्यो, अधर्मको ज्वारा भाँचिनु पर्थ्यो। के गर्यो त्यो अभिषेकले? प्रभुसँग एकछिन जोडिनुहोस्। यदि आजसम्म चलाउनु भएन, यदि आजसम्म इमान्दार हुनु भएन, तपाईँ आफ्नो अभिषेकसँग प्रभुसँग बोल्न थाल्नुहोस् अनि भन्नुहोस्, यो ऋतुमा म तयार हुँदैछु, यो ऋतुमा म तयारी हुँदैछु, यो ऋतुमा म तयारी हुँदैछु। सिन प्रार्थना गरौँ मेरो प्रियहरू, नपर्खिनुहोस् अर्को व्यक्तिलाई। म तपाईँलाई अगाडि बोलाउँदिनँ। कुन ठाउँमा तपाईँ हुनुहुन्छ आजको साँझ? साउलको ठाउँमा या दाउदको ठाउँमा? कुन ठाउँमा तपाईँ हुनुहुन्छ? आकानको ठाउँमा या यहोशूको ठाउँमा? कुन ठाउँमा तपाईँ हुनुहुन्छ? कुन ठाउँमा तपाईँ हुनुहुन्छ? तपाईँ विधवाको ठाउँमा या हनन्या र सफाराको ठाउँमा? कुन ठाउँमा तपाईँ? कहीँ पुग्नुभयो तपाईँ? तपाईँको अवस्थालाई हेरिकन प्रभुसँग बोल्न थाल्नुहोस् यति बेला। तपाईँको अवस्थालाई भन्न थाल्नुहोस् प्रभुलाई। तपाईँको अवस्थालाई हेरिकन प्रभुसँग नि जिउन थाल्नुहोस् यति बेला। Lord, hallelujah. Lord, hallelujah. त्यो बीचबाट कस्तो मान्छे जन्मिँदैछ, सहरहरूलाई बचाउने, यो सहरलाई त दासत्वमा लाने। को हो तपाईँ? सिम्सनले आफ्नो अभिषेकलाई खेलाँची गर्दाखेरि ऊ आफै पनि बन्धनमा पर्यो भने इजरायललाई कहिले पनि स्वतन्त्र गर्न सकेन। यदि सिम्सन नपरेको भए गिदियोन जन्मिने थियो, पर्नै पर्ने थिएन। यदि तपाईँ यो पुस्तामा तपाईँ इमान्दार हुनुभयो तपाईँको अभिषेकमा, प्रभुले अर्को पुस्ताका व्यक्तिलाई खडा गर्नु नै पर्दैन। Lord, सहायता गर्नुहोस् प्रभु, यतिलाई सहायता गर्नुहोस्। अनेस्ट हुन सिकाउनुहोस् पवित्र आत्मा, अनेस्ट हुन सिकाउनुहोस् प्रभु। यस्तो अनेस्ट जेनेरेसनलाई तपाईँले खोज्दै हुनुहुन्छ, जसले त्यो अभिषेकलाई भ्याल्यु गर्नु सक्छ। तपाईँले यस्तो व्यक्तिलाई खोज्दै हुनुहुन्छ पवित्र आत्मा।
जसले त्यो आफ्नो पाएको अभिषेकमा यति साह्रै इमान्दार भइकन जिउँछ। प्रभु, म प्रार्थना गर्छु यो पुस्तामा यस्ता व्यक्तिहरू जन्मिन सकुन् जसले पाएको त्यो अभिषेकलाई कदर गरिकन चलाउने। त्यो अभिषेकभित्र छुटकारा छ, त्यो अभिषेकभित्र मुर्दा र बौराइ उठाउन सक्छ। त्यो अभिषेकमा नि यस्तो खालको शक्ति र सामर्थ्यको कुरा लुकेको छ, यो संसारले कहिले पनि देखेको छैन। तर प्रभु, पाउने मान्छेले नचलाइदिँदाखेरि तपाईँले के गर्न सक्नु भयो त? म बिन्ती नै प्रार्थना गर्छु प्रभु, यो पुस्ता इमान्दार हुन सिकाउनुहोस्, इमान्दार हुन सिकाउनुहोस्, इमान्दार हुन सिकाउनुहोस्, इमान्दार हुन सिकाउनुहोस् प्रभु, इमान्दार हुन सिकाउनुहोस्। जीवनको सबै कुरा समर्पण गर्छु। ओ लर्ड, सबै सबै कुरालाई समर्पण गर्छु प्रभु। एउटा कजको लागि प्रभु, त्यो तपाईँको राज्य हुनुपर्छ, तपाईँको राज्य हुनुपर्छ प्रभु, तपाईँको राज्य हुनुपर्छ, तपाईँको राज्य आउनुपर्छ प्रभु। अरू कुरा होइन, अरू कुराले रिप्लेस नगरोस्, अरू कुराले रिप्लेस नगरोस् पवित्र आत्मा। अरू कुराले तपाईँलाई ग्रिप नगरेको होस्, अरू कुराले नरोकेको होस् त्यो ठाउँलाई। प्रभु, सबै कुरा धुन थाल्नुहोस् प्रभु, तपाईँको रगतले धोइदिनुहोस् प्रभु, धोइदिनुहोस् यति बेला, धोइदिनुहोस्, धोइदिनुहोस् प्रभु तपाईँको रगतले। हरेक मिलावट कुराहरू हराएर गएको होस्, हरेक कुरा झुट कुरा तपाईँलाई मन पर्दैन। ओ त्यो कुरा त्यसको जुवा बाँचोस्। ओ प्रभु, समर्पण गर्छु, समर्पण गर्छु सबै कुरालाई, समर्पण गर्छु सबै कुरालाई प्रभु, समर्पण गर्छु सबै कुरालाई
तिम्रै अघि छु, तिमी मात्र चिन्दछौ मलाई।
प्रभु, सबै कुरालाई समर्पण गर्छु
म जे छु तिम्रै अघि छु, तिमी मात्र बुझ्दछौ मलाई।
येशू।
म जे छु तिम्रै अघि छु,
प्रभु, तपाईँको राज्य चाहिँ रोकिनु हुँदैन,
मात्र जान्दछौ मलाई।
तपाईँको राज्य रोकिनु हुँदैन।
म भाग्दिन, म लुक्दिन, म भाग्दिन, म लुक्दिन तिमीबाट येशू, तिमीबाट येशू। मेरो हृदयलाई छोइदेऊ येशू,
तपाईँ त्यो व्यक्ति हुनुहुन्थ्यो,
मेरो हृदयलाई निको पारिदे,
प्रभुले नियुक्त गरेको व्यक्ति,
हृदयलाई शुद्ध गरिदे।
अभिषेक गरेको व्यक्ति। तर तपाईँले आफ्नो अभिषेकलाई नचलाइदिँदाखेरि
मलाई चाख्नु हो, मलाई टार्नु
फर्केर हेर्नुहोस् पछाडि, फर्केर हेर्नुहोस् पछाडि कतिजना चाहिँ बन्धनमा पर्यो। फर्केर हेर्नुहोस् पछाडि कतिजना चाहिँ दासत्वमा पर्यो। फर्केर हेर्नुहोस् पछाडि कतिजनालाई चाहिँ शत्रुले नाश गर्यो।
मलाई
ओ प्रभु,
मलाई
ओ येशू।
तिम्रो प्रेमले मलाई जाँच्नुहोस्, मलाई काड्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई काड्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई काड्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई काड्नुहोस् तिम्रो प्रेमले येशू, तिम्रो प्रेमले येशू, मेरो हृदयलाई छोइदेऊ येशू, मेरो हृदयलाई शुद्ध गरिदे, मेरो हृदयलाई निको पारिदे, मलाई जाँच्नुहोस्, मलाई काड्नुहोस्, मलाई जाँच्नुहोस्, मलाई काड्नुहोस् तिम्रो प्रेमले येशू, तिम्रो प्रेमले। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाऊ। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाऊ। स्वर्गबाट ओर्लिया महिमाको मुकुट पृथ्वी नै ढाक्ने गरी, उखेली अनि भत्काई फेरि नयाँ बनाई महिमाको राज्य बसाऊ। मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, मैले कहिले नसोचेको, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्, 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 येशू तपाईँको महिमा बगाउनुहोस्। मैले कहिले नदेखेको, मैले कहिले नसुनेको, मैले कहिले नसोचेको। येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्, येशू तपाईँको महिमा बगाउनुहोस्।
जुन अभिषेकले पवित्र आत्मा तपाईँको छोराछोरीले भरिकन तपाईँले राख्नु भएको हो, प्रार्थना चढाउँछु प्रभु, त्यही अभिषेकमा त्यही ठाउँलाई फेरि पनि दिन थाल्नुहोस् यति बेला। र तपाईँका छोराछोरीले चाहिँ अब बन्धनमा परेका मान्छेहरूलाई स्वतन्त्र गर्ने ठाउँभित्र छिर्नु परेको छ। आज भर्न थाल्नुहोस् पवित्र आत्मा, फेरि पनि भर्न थाल्नुहोस्। जसरी दाउदलाई तपाईँले भर्नुभयो त्यति बेला प्रभु त्यो तेल मात्र खनिएको थिएन, तर तपाईँको आत्मा आइकन दाउदसँग रहे। अनि वचनले भन्छ त्यस दिनदेखि उता दाउदसँग तपाईँ सदा सर्वदा रहनुभयो। म प्रार्थना गर्छु आजदेखि उता यो छोराछोरीको साथमा तपाईँको आत्माको त्यो शक्ति सदा सर्वदा रहेको कारणले गर्दाखेरि तपाईँका छोराछोरीले आफ्नो जीवनमा त्यो अभिषेकलाई थामिकन राख्न सकुन्, त्यो अभिषेकलाई प्रभु तपाईँको महिमाको निम्ति, तपाईँको राज्यको निम्ति चलाउन सकेको होस्। अनि बन्धनमा परेका मानिसहरू स्वतन्त्र हुन थालेको होस्, स्वतन्त्र हुन थालेको होस्, स्वतन्त्र हुन थालेको होस्, स्वतन्त्र हुन थालेको होस्। आज राति कतिजना तपाईँको जीवनमा तपाईँले यो कुरालाई थाहा पाउँदै हुनुहुन्छ। त्यो अभिषेकको साथमा प्रभुले तपाईँलाई बोलाउँदै गरेको आवाजलाई तपाईँले सुन्दै हुनुहुन्छ। कुन ठाउँलाई तपाईँले चुक्नुभयो त्यो ठाउँ पनि पवित्र आत्माले तपाईँलाई देखाउँदै हुनुहुन्छ यति बेला। पछाडि फर्केर हेर्नुहोस्, यति विघ्न मान्छेहरू उभिरहेको छ, आत्माको आयाममा त्यो कुरालाई देखिरहेको छु। अनि त्यो मान्छेको चित्कार चाहिँ यो छ, हामी कहाँ आऊ र हामीलाई सहायता गर, हामी कहाँ आऊ र हामीलाई सहायता गर, हामीलाई छुटकारा दिऊ, यो पीडादेखि बाहिर निकालिदिऊ, यो कष्टदेखि बाहिर निकालिदिऊ, यो दुखाइदेखि बाहिर निकालिदिऊ, यो चोटदेखि बाहिर निकालिदिऊ, यो शत्रुको आक्रमणदेखि बाहिर निकालिदिऊ। त्यो आवाज अनि चित्कार चाहिँ यति साह्रो चर्को आवाज आइराखेको छ। चर्को आवाज आइरहेको छ यति बेला, चर्को आवाज आइराखेको छ। तपाईँले जीवनलाई प्रभुकोसँग ठिक पार्नुभयो, जीवनलाई समर्पण गर्नुभयो, प्रार्थना गर्न थाल्नुहोस् अनि प्रभुलाई भन्नुहोस् म तयार छु भनिकन। यदि तपाईँ तयार हुने मान्छेहरू मुख खोलिकन केही कुरा यस ठाउँमा जन्मँदैछ, केही कुरा यस ठाउँमा यता सिफ्ट हुँदैछ, केही कुरा तपाईँको जीवनभित्र आजको साँझ सुरु हुन लागेको छ। अझै पवित्र आत्मा, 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 अझै पवित्र आत्मा। तपाईँको त्यो महिमाले, त्यो विजयले भर्न थाल्नुहोस् त्यति बेला, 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 भर्न थाल्नुहोस्। अझै पवित्र आत्मा, पवित्र आत्मा भरि भर भएको Lord, hallelujah. पवित्र आत्मा, तपाईँ महान हुनुहुन्छ। तपाईँ महान हुनुहुन्छ पवित्र आत्मा। तपाईँ महान हुनुहुन्छ पवित्र आत्मा। तपाईँको त्यो विजय अनि शक्तिका कुराहरू अझ फुट्न थालेको होस्। अझै पवित्र आत्मा, अझै पवित्र आत्मा। यो उपस्थितिले कमजोर घोडालाई फेरि पनि दरिलो पार्दैछ। यो उपस्थितिमा हराएका कुराहरू फेरि पनि फर्केर आउँदैछ। यो उपस्थितिमा भागेका मान्छेहरू फेरि पनि फर्केर आउँदैछ। यो उपस्थितिमा तपाईँको जीवनमा लक्ष्यविहीन भएका व्यक्तिहरू लक्ष्यमा फेरि पनि फर्किँदैछ, जोडिँदैछ। सहरलाई स्वतन्त्र गर्नको निम्ति, लडाइँ गर्नको निम्ति पवित्र आत्मा प्रभुले योद्धाहरूलाई तयार पार्दै हुनुहुन्छ। त्यो शक्तिको साथमा, त्यो सामर्थको साथमा प्रभुले तयार पार्दै हुनुहुन्छ। बढ्दै जानुहोस् पवित्र आत्मा, बढ्न थाल्नुहोस् अझै पवित्र आत्मा, बढ्न थाल्नुहोस् पवित्र आत्मा अझै, बढ्न थाल्नुहोस् पवित्र आत्मा अझै, बढ्न थाल्नुहोस् पवित्र आत्मा अझै, बढ्न थाल्नुहोस्, बढ्न थाल्नुहोस् अझै। दयालु प्रभु, धन्यवाद। तपाईँ कति भलो हुनुहुन्छ, तपाईँ कति भलो हुनुहुन्छ पवित्र आत्मा। तपाईँले फेरि पनि यो पुस्तालाई खडा गर्दै हुनुहुन्छ। यस्तो ठुलो जिम्मा दिँदै हुनुहुन्छ तपाईँले सहरहरूलाई कब्जा गर्नको निम्ति, सहरहरूलाई जित्नको निम्ति। प्रभु, तपाईँले त्यो व्यक्तिहरूलाई तयार पार्दै हुनुहुन्छ। महिमा तपाईँलाई भएको होस्। प्रार्थना छ प्रभु, त्यो अभिषेकको साथमा चलाउनुहोस् हरेकको जीवनलाई, त्यो विजयको साथमा चलाउनुहोस् हरेकको जीवनलाई। अनि उनीको जीवनबाट प्रभु आजदेखि उता सदा सर्वदा पवित्र आत्मा तपाईँको महिमा भएको होस्। म एक एकजनाको जीवनलाई म तपाईँको रगत लाउँदैछु। तपाईँको शान्ति, निगाह, कृपा एक एकजनाको जीवनमा बनाइराख्नुहोस्। तपाईँको उपस्थितिले नै भरि नै रहनुहोस्। अनि हरेकको जीवनबाट आजदेखि उता तपाईँको महिमा भएको होस्। प्रभु धन्यवाद, तपाईँले दाउदलाई चलाउनु भयो। प्रभु धन्यवाद, तपाईँले पावललाई चलाउनु भयो। प्रभु धन्यवाद, तपाईँले बाइबलको शक्तिशाली अगमवक्तालाई प्रेरितहरूलाई तपाईँले चलाउनु भयो। अब यो पुस्तामा हाम्रो पालो आएको छ। हामीलाई त्योभन्दा बढ्ता शक्तिशाली रीतिले तपाईँले चलाउनु हुनेछ। त्योभन्दा शक्तिशाली रीतिले तपाईँले चलाउनु हुनेछ। किनभने हामी त्यो दिनभित्र, त्यो समयभित्र अब छिर्दैछौँ, त्यो विजयभित्र छिर्दैछौँ। अब प्रभु, अभिषेकको साथमा प्रभु, हारको कुराले लुक्ने होइन, हारको कुराले डराउने होइन, तर पवित्र आत्मा तपाईँको साथमा, तपाईँको रगतको साथमा अगाडि बढ्दैछौँ। सुसमाचारको साथमा हामी अगाडि बढ्छौँ बाबु। त्यहाँनिर चङ्गाइ आउँछ, जीवन आउँछ, छुटकारा आउँछ। अनि यस भूमिका गोलियतहरू चाहिँ चकनाचुर हुँदछ। प्रभु धन्यवाद, तपाईँको विजयको लागि महिमा तपाईँलाई भएछ। एक एकजनालाई तपाईँको अनुग्रह कृपा गर्नुहोस्। प्रभु, तपाईँको शान्ति र सुरक्षा एक एकजनाको जीवनमा रहेको होस्। जबसम्म नेक्स्ट विक प्रभु यहाँ यस ठाउँमा आएको हुँदा तपाईँको शान्ति, निगाह, कृपा एक एकजनाको जीवनमा, परिवारमा तपाईँले बनाइराख्नुहोस् अनि तपाईँको महिमा भएको होस्। येशू ख्रीष्टको नाउँमा, आमेन। सेवा सकेको छैन, एक दुईवटा कुरा भन्न चाहन्छु। हामी यो प्रेजेन्समा छौँ अनि।